पछिल्लो पटक जीपी ल्याएको पीबी पोल्ट्री फार्मले केही समयपछि उत्पादन थाल्दैछ, तर बोइलर प्यारेन्ट स्टकमा परनिर्भरता घटाउने उद्देश्यले सन् 2014को सुरुबाटै नेपालमा कब 500 जातको बोइलर प्यारेन्ट उत्पादन थालेको कब नेपालले 5 वर्ष बितिसक्दा पनि यहाँका ह्याचरीको माग अनुसार प्यारेन्ट स्टक उपलब्ध गराउन सकेको छैन। यही कारणले पुनः विदेशकै जीपी फार्ममा भर पर्नु परेको ह्याचरी उद्योगीहरूको भनाइ छ। सो अवधिमा थाइल्याण्डबाट करिब 4 लाख र मलेसियाबाट 64,344 गोटा कब 500 जातको प्यारेन्ट स्टक नेपाल भित्रिएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको मंसिर मसान्तसम्मको अवधिमा 11वटा मुलुकबाट 7,71,000 गोटा प्यारेन्ट स्टक आयात भएको छ। यो सबै परिमाण नेपालका ह्याचरी उद्योगले आयात गरेका हुन्। भारत, थाइल्याण्ड, मलेसिया, श्रीलङ्का, बेलायत, फ्रान्स, डेनमार्क, क्यानाडा, अमेरिका र न्युजिल्याण्ड लगायतका मुलुकबाट प्यारेन्ट स्टक नेपाल आयात भएको छ। यिनमा बोइलर प्यारेन्टको बाहुल्य छ। भन्सारको अभिलेखमा नाम नै उल्लेख नभएको मुलुकबाट समेत 3500 प्यारेन्ट स्टक आयात भएको देखिएको छ। यो अवधिमा सबैभन्दा बढी थाइल्याण्डबाट करिब 4 लाख, बेलायतबाट 82,640, न्युजिल्याण्डबाट 73,305, मलेसियाबाट 64,344, भारतबाट 59,928, फ्रान्सबाट 27,232, श्रीलङ्काबाट 20,705, डेनमार्कबाट 16,880, अमेरिकाबाट 18,916 र क्यानाडाबाट 13,840 गोटा प्यारेन्ट स्टक आयात भएको देखिन्छ। पछिल्लो समय प्यारेन्ट स्टक माउ चल्ला मात्रै नभई यही प्यारेन्ट उत्पादन गर्नका लागि जीपी ह्याचवेल अण्डा समेत ल्याउने क्रम बढेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 6वटा मुलुकबाट ह्याचवेल अण्डा नेपाल आयात भएको छ। यो अवधिमा 2 करोड 27 लाख मूल्यका 1,39,640 गोटा आयात भएको छ।